दर्शकवृन्द नमस्कार, म प्रमिला खतिवडा। कार्यक्रम बुल्स एन्ड बियर्सको यो श्रृङ्खलामा स्वागत छ। आर्थिक वर्ष 2076-77 को बजेट सार्वजनिक भएसँगै बजारमा लगानीकर्ता हर्षित भएका छन्। लगानीकर्ताको सम्पूर्ण माग यस बजेट मार्फत सम्बोधन भएको छ। पुँजी बजारप्रति डाक्टर अर्थमन्त्री यसरी सकारात्मक बनिदिँदा भने लगानीकर्ताको मुहारमा चमक आएको हो। आर्थिक वर्ष 2076-77 सालको बजेट पनि प्रस्तुत भएको छ हैन। यहाँलाई के लाग्छ, बजेटले पुँजी बजारका सबै कुराहरू समेटिएको छ कि छैन कि जस्तो लाग्छ?
सबै कुराहरू समेट्नलाई त समेटेको छैन होइन, तर पनि पुँजी बजारलाई पोजिटिभ रूपमा लिएर आइराखेको छ। जस्तो यहाँ विम त अरू पनि थियो, ट्याक्सको वृद्धि हुन्छ, दुईवटा क्याटेगोरीमा ट्याक्स आउँछ भन्ने कुरा पनि आइराखेको थियो। आखिरी लास्टमा आउँदाखेरि त्यो ट्याक्स घटेर आएछ। त्यसले बजारलाई त पोजिटिभ रूपमै लिनु पर्यो। विदेशी लगानी एनआरएनहरूलाई जुन भित्र्याउने कुरा छ त्यो पनि एउटा पोजिटिभ पक्ष हो होइन, यसले पोजिटिभ लिएर जानुपर्ने हो।
भित्र्याउने कुरा छ।
तर बजारमा अहिलेको जुन किसिमको मोनिटरी क्राइसिस छ, यो क्राइसिसले गर्दाखेरि बजार अहिले तत्कालै त्यस्तो धेरै पोजिटिभ जाने किसिमले चाहिँ मैले चाहिँ त्यति आकलन गर्न सकेको छैन। तर समग्रमा भन्छु पुँजी बजारलाई चाहिँ अहिलेको बजेटले पोजिटिभ रूपमा हेरेको हुन्छु म चाहिँ।
जस्तै बजेट पछिको पहिलो कारोबारको दिन आज म पनि ब्रोकर अफिसमा छु, यहाँ पनि ब्रोकर अफिसमा हुनुहुन्छ। माहौल हेर्दा केही रौनक देखिएको, लगानीकर्तामा केही उत्साह छाएको जस्तो देखिन्छ, के छ अवस्था? इन्भेस्टरहरूको के भनिराख्नु भएको छ?
इन्भेस्टरहरूले अब लगानी त गरिराख्नु भएको छ, देख्नु भएको छ, लगानी नगरेको भए बजार बढ्ने पनि थिएन। तर मेरो आफ्नो उसमा चाहिँ लगानी त्यति धेरै जति सोचेको थियो त्यो हिसाबले जान्छ जस्तो चाहिँ मलाई चाहिँ लागेको छैन। अझै पनि पर्ख हेर त्यही अवस्थामा रहेका छन्।
त्यही अवस्थामा रहेका छन्।
अब सायद यो विकास बजेटहरू चाहिँ खर्च भएर आएपछि बजारमा अलिकति फ्लो भएपछि बजार जान्छ होला, पोजिटिभै रूपमा जान्छ भन्ने आश गरिरहेको छु मैले चाहिँ।
सर, आर्थिक वर्ष 2076-77 सालको बजेट सार्वजनिक भएको छ भर्खरै मात्रामा। क्यापिटल मार्केटमा लगभग कुराहरू समेटिएका छन् जस्तो लाग्छ। के लाग्छ यहाँलाई इन्भेस्टरहरूको तर्फबाट भन्नुपर्दाखेरि चाहिँ कस्तो रह्यो बजेट?
बजेट इन्भेस्टरहरूको तर्फबाट भन्नुपर्दा बजेट चाहिँ कस्तो छ भनेदेखि जस्तो अहिलेसम्म के देखिएको थियो भने यो कम्युनिस्ट सरकार चाहिँ पुँजी बजारका विरुद्ध नेगेटिभ छ र अहिलेको अर्थमन्त्री चाहिँ यो बजारप्रति नेगेटिभ छन् भन्ने कुरोको जुन चाहिँ बजारमा माहौल बनिरहेको थियो, हामीले यही बजारमा आउँदा सुन्थ्यौँ। के भन्थ्यो भनेदेखि अब यो अर्थमन्त्री हुन्जेल चाहिँ बजार बढ्दैन भन्ने जुन किसिमको र पुँजी बजारप्रति नकारात्मक सोच छ उसको भन्ने जुन किसिमको थियो, हिजोकोले चाहिँ के गर्थ्यो त भन्दाखेरि चाहिँ पुँजी बजारलाई विकास गर्नका लागि चाहिने पूर्वाधारहरू तयार गर्ने होइन, अनि पुँजी बजारमा जुन एउटा यो इन्कममा ट्याक्स लगाउने कुरो थियो त्यसलाई चाहिँ क्लियर गरिदिने होइन, त्यसपछि आएर चाहिँ विदेशी लगानी भित्र्याउने होइन, यो कुराहरू आएपछि पुँजी बजारमा चाहिँ पोजिटिभ पक्ष हो। यसले गर्दा पुँजी बजारलाई चाहिँ जुन पहिला नकारात्मक प्रधानमन्त्री अर्थमन्त्रीको विरुद्ध जुन नकारात्मक प्रभाव छोडिएको थियो बजारमा, त्यो कुरो चाहिँ क्लियर गरेको छ अहिलेको बजेटले। जस्तो करहरूमा को दायराका बारेमा होइन, अनि क्यापिटल गेनको कुरोहरूको बारेमा यो कुरो क्लियर गरिदिइसकेपछि त पुँजी बजारका लागि यो त सकारात्मक कुरो भयो होइन,
भनेपछि समग्रमा बजार पुँजी बजार सुधारका लागि ल्याइएका कार्यक्रमहरू राम्रै रहेछ।
राम्रो छ होइन। अहिलेको अर्थ मन्त्रालय अर्थमन्त्रीले ल्याएको अहिलेको बजेटमा चाहिँ अब कार्यान्वयन हुन त पछि बाँकी छ होइन, तर जुन कुरोहरू चाहिँ पुँजी बजारका लागि छ त्यो त एकदम सकारात्मक छ
यहाँले चाहिँ अहिले जुन इन्भेस्टरहरूको चाहनाहरू के कुराहरू बुझिराख्नु भएको छ, समेटिएको छ छैन, कतिको उत्साहित हुनुहुन्छ?
होइन। इन्भेस्टरहरू उत्साहित हुनुहुन्छ, इन्भेस्टर उत्साहित भएर अहिले नै तपाईँले चाहिँ हेर्नुभयो भने अहिले चाहिँ 30 अङ्कले चाहिँ बजार वृद्धि भएको थियो होइन। यसलाई करेक्सन हुने वृद्धि यो पुँजी बजारको त नेचरै भइगयो, यसमा तल आउने माथि आउने त्यो नेचर भइहाल्यो होइन।
तलमाथि।
तर के छ भन्दाखेरि पुँजी बजारमा बढ्ने कुरालाई चाहिँ अहिलेको जुन हामीले जुन बजेट छ त्यो बजेटले मात्रै र पुँजी बजारको विकास भएर मात्रै चाहिँ जतिसुकै पूर्वाधारहरू तयार गरे पनि बजारमा लगानी योग्य रकम ब्याङ्कहरूसँग छैन होइन। अहिलेको चाहिँ लगानी योग्य रकम ब्याङ्कहरूसँग छैन भन्नुको मतलब अब पैसाको चाहिँ लगानी कर्जाको नपाउने र लगानी चाहिँ कम छ, त्यसले गर्दाखेरि पुँजी बजार विकासको आधारमा केही बढ्ला, तर यसरी सुई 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 बढेर जुन चाहिँ कति इन्भेस्टरहरूले चाहिँ यो आउने बित्तिकै चाहिँ यसरी बजार बढ्छ भन्ने कुरामा म चाहिँ सहमत छैन। किनभने बजारमा अहिले हामी जाने बित्तिकै चाहिँ नि लगानी योग्य रकमको कमी देखिएको छ।
भनेपछि यो बजार चाहिँ दिगो छैन।
होइन, यो बढाइ त एकदम नेचुरल छ, एकदम ऊ छ। तर जुन किसिमले चाहिँ हिजो अस्तिसम्म यहाँ अब चाहिँ अर्थमन्त्रीले यसो भनिदियो भने यस्तो हुन्छ भन्ने कुरामा जुन हल्लाहरू आएका थिए बजारमा, त्यो छैन र स्थिर नर्मल्ली बजार बढेर जान्छ होइन, बिस्तारै बिस्तारै जान्छ। जस्तो अहिले नै तपाईँले विचार गर्नुभयो, अहिले एकैचोटि 30 अङ्क बढेको चाहिँ नि त्यो थामिने बढाइ होइन। अब भरे आएर 18-20 अङ्क आज बढ्ने, भोलि अलिअलि बढ्ने, अनि फेरि करेक्सन हुने, अनि फेरि बढ्ने, यो कुरो चाहिँ त चलिरहन सक्छ। तर नकारात्मक छैन। त्यसले गर्दाखेरि बजारमा लगानी योग्य रकम, पुँजीगत खर्चहरू धेरै भएर लगानी योग्य रकम बजारमा आइसक्दाखेरि बजार चाहिँ बढ्छ, यस कुरामा त दुविधै छैन, बजार जानुपर्छ होइन।
अलिकति त्यो उसको ट्याक्सले चाहिँ फरक पार्छ होला, राइटको र बोनसको।
होइन, त्यो ट्याक्स जुन अहिले राइट र बोनसको ट्याक्सलाई अब एडजस्ट गरेर लिएर जाने भनेको छ, त्यसलाई पनि त्यति धेरै भन्दा पनि के हो भने कति हुन्छ भन्ने कुरो एउटा चाहिँ यो बजारमा चाहिँ अलिकति हुइम धेरै लिएर आइन्छ होइन। अनि एउटा कुरोको नकारात्मक कुरो लिएर आइयो भने त्यही कुरालाई मात्रै हुइमको उसमा गइन्छ। त्यसैले गर्दा लगानीकर्ताहरूले के गर्नुपर्ने, कुनै हुइमको पछि लाग्ने होइन कि आजको चाहिँ नि सबै हेर्ने, लगानीको कुरो हेर्ने, बजार हेर्ने। अनि यो त सधैँ यो त एउटा पुँजी बजार भनेको त एउटा चक्र पार गरेर चाहिँ नि आउँछ, यो माथि जान्छ। जस्तो मैले तिनवटा चाहिँ नि तलमाथिका कुराहरू हेरेको छु, बजारका तलमाथिका कुराहरू हेरेको, बजार माथि जान्छ, कुनै कारण चाहिँदैन तल आउनलाई, त्यो एउटा चक्र हो। र यो चक्रमा अब यो चाहिँ उँधो घट्ने चक्र चाहिँ सकियो। अब।
आर्थिक वर्ष 2076-77 सालको बजेट आइसकेको छ। योभन्दा अगाडि बजेटले के कस्तो पुँजी बजारलाई समेट्छ भन्ने एउटा लगानीकर्तामा उत्साह थियो, उनीहरूले बजेटको अपेक्षा गरेर पनि बसेका थिए। अब बजेट आइसकेपछि लगानीकर्ताहरूलाई कस्तो फिल भइरहेको छ?
अब विगतमा त एउटा किसिमको आन्दोलनै गर्नुपर्ने वातावरण बन्यो, तर अब यो नयाँ आर्थिक वर्षमा जुन किसिमले लगानीकर्ताहरूले सोच्नु भएको थियो नि, यति उत्साहजनक र यो चाहिँ अब अन्तिम कर पछि गएर तोकिएला, अहिले हाललाई चाहिँ जुन चाहिँ 5%मा झारिएको छ, यो चाहिँ ओभरअल मार्केटको लागि चाहिँ धेरै खुसीको कुरा छ, धेरै राम्रो पक्ष छ। र यसमा चाहिँ अब अझ मलाई चाहिँ के खुसीको कुरा छ भने यो हाम्रो सङ्घले उठाएको मुद्दा भएको हुँदाखेरि र अब यो सम्बोधन भएको हुँदाखेरि धेरै खुसीको कुरा छ हाम्रो लागि। र
सबै समेटियो त यहाँहरूले उठाएका मागहरू?
अर्थमन्त्रीले अब तत्कालको लागि चाहिँ एनआरएनलाई पनि समेट्ने कुरा जुन उठाउनु भएको छ, यो चाहिँ विगतदेखिको एउटा लगानीकर्ताहरूको माग नै थियो, यो पनि सम्बोधन भएको छ। विगतमा भएको जति पनि बजेट भाषणमा चाहिँ सेयर बजारलाई यसरी पोइन्टेड रूपमा चाहिँ आएको थिएन, सम्बोधन गरिएको थिएन। योपालि चाहिँ डाइरेक्टली फोकस गरिएर चाहिँ बजेट भाषणमा समेटिएको छ। यो वास्तवमै एउटा चाहिँ नेपालको पुँजी बजारको लागि गर्वको कुरा हो र एउटा चाहिँ कोसे ढुङ्गाको रूपमा चाहिँ अब स्थापित भएको छ, जुन चाहिँ आगामी दिनमा पनि बजारलाई फेरि क्रमबद्ध रूपमा चाहिँ सुधार हुने रूपमा नै अगाडि बढ्नेछ भन्ने हामीलाई लागेको छ।
अब बजारले पक्कै पनि सुधार भएपछि त बजारको गति पनि बढ्छ होला, के देख्नु भएको छ?
डेफिनेटली यो त हिजो बजेट भाषण भयो, आज नै तपाईँको चाहिँ देखिसक्यो कि हामी बजार बिहान 34 अङ्कसम्म मार्केट बढेको थियो र एउटा अनएक्सपेक्टेड तपाईँको चाहिँ उछाल आएको छ बजारमा र यो के भने एउटा लगानी मैत्रीपूर्ण वातावरण बनेको छ। र यदि सेकेन्डरी मार्केट यो तरिकाले बढ्ने हो भने अब आउने दिनमा हिजोको दिनमा शिवम सिमेन्टको आइपिओ बिक्री भएको थिएन, विभिन्न हाइड्रोको आइपिओहरू बिक्री भएको थिएन र आज पनि सेकेन्डरी मार्केटमा जति पनि लिस्टिङ भएका सेयरहरू 100भन्दा मुनि छन्। त्यो अवस्था आउँदैन, जुन कि आइपिओ नबिक्ने अवस्था, 100भन्दा मुनि रहने अवस्था आउँदैन। पक्कै पनि लगानीकर्ताले लगानी गरेकोमा मुनाफा नै हुनेछ।
सर, यतिखेर म ब्रोकर अफिसमा छु। मार्केटले अहिले उछाल नै छाएको छ भनौँ न एक किसिमको यो समय अवधिसम्ममा।
हजुर।
लगानीकर्ताहरूले बजेट नै कुरिरहेका थिए र बजेटमा सकारात्मक नै लिन्छ भन्ने चाहनु भएको छ कि के कस्तो अवस्था छ अहिले इन्भेस्टरहरूको?
अहिलेको बजेट बजारप्रति सकारात्मक नै देखिन्छ। सेयर मार्केटमा जे जे आशा गरेको थियो लगानीकर्ताले धेरैजसो पुरा भएको देखिन्छ। एउटा कुरा चाहिँ जुन यो ट्याक्स चाहिँ अझ ब्याजमा जस्तै फाइनल ट्याक्स भनिदिएको भए अझै मान्छेलाई अझै विश्वास बढ्ने थियो सेयरप्रति। अझै पनि ट्याक्स चाहिँ 5% फाइनल हो वा यो चाहिँ अरू उसले कमाएको अरू इन्कममा जोडिने हो भन्ने कुरा अझै किन प्यानमा जाँदैछौँ हामी, प्यानमा गएपछि सबै इन्कम एकै ठाउँमा आउँछ, त्यो चाहिँ अझै फाइनल हो वा होइन भन्ने कुरा प्रश्न अझै राम्रो हुने थियो।
अझै पनि बजेटमा केही कुराहरू क्लियर भएनन् भन्न खोज्नुभएको?
हजुर, फाइनल ट्याक्स भयो वा भएन भन्ने कुरा चाहिँ अझै क्लियर देखिएन। अर्को यो मर्जर गराउने भन्ने कुरामा चाहिँ अझै के के हो त, अब यो मोनिटरी पोलिसी कुर्न पर्ने हुन्छ यसको लागि चाहिँ अझै मर्जरको लागि के कस्ता नियमहरू आउने, ट्याक्समा कस्ता छुटहरू आउने र अहिलेकै अवस्थामा चाहिँ कमर्सियल ब्याङ्क 28वटा कमर्सियल ब्याङ्क चाहिँ नेपालमा रहन सक्ने देखिँदैन। कम्तीमा 10 देखि 14मा झार्न पर्नलाई कस्तो कस्तो कुराहरू आउँछ त अबको मोनिटरी पोलिसीमा, यो इम्प्लिमेन्टेसन कसरी हुन्छ भन्ने कुरा पनि हेर्न जरुरी छ।
बजेटले लगानीकर्ताहरूको मागहरू सुनेको छ होइन, अब बजार कतातिर जाने देख्नु भएको छ?
बजारले त 1100को लोएस्ट बिन्दुलाई टच गरेर अगाडि नै बढेको भएर अब बजार त अपट्रेन्डै देखिएको छ। 1300 बिन्दुभन्दा माथि पनि धेरै लगभग 6-7 अर्बभन्दा माथिको कारोबार भइसक्यो। गर्दा अब बजार चाहिँ अब अपट्रेन्डै हो केही समयलाई। सरकारले गर्नुपर्ने कुरा अब त लगभग धेरै भइसक्यो। अब बजार बढ्नलाई जुन सप्लाई थियो सेयरको 2 अर्बबाट कमर्सियल ब्याङ्कहरू 8 अर्ब हुँदा जुन सप्लाई भयो सेयरहरू बढ्यो, त्यो सप्लाई खपत हुनलाई नयाँ सेयरहरू विश्वास बढ्दै गएर नयाँ सेयरहरू आउँदै जाँदा सेयर बढ्दै जाने देखि हुन्छ।
जस्तो हिजो मात्र हाम्रो माननीय अर्थमन्त्री युवराज खतिवडाले 15 खर्ब 32 अर्बको बजेट ल्याउनु भयो। त्यसमा जस पुँजी बजारलाई पनि धेरै कुरा समेटिएको छ। जसरी हामी लगानीकर्ता सङ्घहरू हामी जति छौँ, उहाँहरूले एक वर्षदेखि जो पुँजीगत लाभ करको विवाद थियो, यो पुँजीगत लाभ कर चाहिँ लाउनु हुँदैन, 5%मा बढाएर 7.5 पुऱ्याइयो। र हिजो मात्र बजेटमा के सम्बोधन गरियो भन्दा चाहिँ पहिला चाहिँ 7.5 नै अन्तिम कर भनेर सुन्न आइएको थियो, तर चाहिँ हिजो उहाँले 5%मा ल्याउनु भयो, त्यो चाहिँ एकदम उत्साहजनक छ।
हजुर, लगानीकर्ताहरूको दुविधा चाहिँ हटेको छ भन्नु खोज्नुभएको?
लगानीकर्ताको दुविधा हटेको छ। अझै पनि त्यो 5% जुन पुँजीगत लाभ कर छ नि, त्यो चाहिँ अन्तिम कर हो कि होइन भनेर घोषणा चाहिँ हिजो बजेटमा गरिएको छैन। र त्यस्तै अन्य कुराहरूमा पनि धेरै समेटिएको छ, जस्तो बिग मर्जरको कुरा ल्याइएको छ। जसरी 2073-74 मौद्रिक नीति ल्याइयो, त्यति बेला ब्याङ्कको सङ्ख्या घटाउने त भनियो, तर ब्याङ्कको सङ्ख्या घटेन, खालि 8 अर्ब पुऱ्याइयो, सप्लाई भयो, जसले गर्दा सप्लाईको कारणले अहिले नेप्से बढ्न सकिरहेको छैन, हामी देखिरहेका छौँ। र त्यसै बिचमा एकदम ब्याजदर पनि बढेको, ब्याजदर बढ्ने बित्तिकै बरु सेयर मार्केटमा इन्भेस्ट गर्नुभन्दा बरु अन्त नै इन्भेस्ट गर्दा राम्रो रिटर्न देखियो। र अब पनि मौद्रिक नीति आउँदैछ, सायद यो छिटै नै आउला। र मौद्रिक नीतिमा अब चाहिँ ब्याङ्कको सङ्ख्या घटाउनै पर्छ, जसले गर्दाखेरि क्वालिटीमा जस्तो सङ्ख्यामा भन्दा पनि क्वालिटीमा जोड दिनुपर्छ र 10-12मा ल्याउनै पर्ने अवस्था छ, जसले गर्दा बेला बेला एउटा ब्याङ्कको लिक्विडिटी क्रन्च हुँदा अर्को ब्याङ्कबाट खोसिने र बेला बेला व्यापारीहरू आन्दोलन हुने र अर्थमन्त्रीहरू निकाय सरकारमा जाने, त्यसले गर्दा पनि ब्याङ्कको सङ्ख्या मर्जर घट्नुपर्छ भन्ने कुरा देखिएको छ।
लगानीकर्ताहरूले बजेट कहिले आउँछ भनेर अपेक्षा गरिरहँदा र बजेटले पुँजी बजारका यावत समस्याहरू सम्बोधन गरिरहँदा अब बजारले चाहिँ कस्तो गति लिन्छ भन्ने लगानीकर्ताको बुझाइ छ त?
हजुर हजुर। अब लगानीकर्ताहरूको मनोविज्ञान बुझ्दाखेरि मैले अब जस ब्रोकर शाखाहरू पनि 7वटै प्रदेशमा पुगिसकेको अवस्था छ। पहिला जति अनलाइनमा समस्या थियो नि, त्यो अनलाइनमा अहिले पूर्ण रूपमा 6007 जनाले युजर नेम लिएर चलाइरहनु भएको छ। मैले पनि चलाइरहेको छु। अहिले डाटा सफ्टवेयरमा कुनै समस्या देखिँदैन। र यो वर्षभित्र जुन सरकारले खोलौँ बैङ्कको खाता भनेर ल्याइरहेको छ, हिजो पनि जुन प्रायोरिटीको रूपमा राखिरहेको छ, त्यो पनि एउटा सकारात्मक मान्दछु। र यो वर्ष मात्रै 2200 को हाराहारीभन्दा माथि चाहिँ ब्याङ्कको शाखा एक वर्षभित्र खोलिएको छ। र अझै 30वटा निकायहरूमा पुग्न गाह्रो छैन, किन भन्दा त्यहाँ आर्थिकको समस्या होला, ब्याङ्कको सेक्युरिटीको कुराले होला। अब माहौल चाहिँ जस फ्युचर चाहिँ राम्रो छ सेयर मार्केटको, पुँजी बजारको।
हिजोको त्यो बजेट भाषणबाट चाहिँ लगभग आम लगानीकर्ताहरूमा धेरै विश्वासको भावना जागृत भएको छ। विगतको लगभग यो ट्याक्सका कुराहरू थिए, यी आदि कुराले चाहिँ समग्रमा मान्छेको मनोबल मात्रै गिरेको थियो। अडिट रिपोर्ट सबै कुरा हेर्दाखेरि त्यसको राम्रो हुँदा पनि मान्छेको फन्डामेन्टल फ्याक्टरबाट चाहिँ मान्छेलाई अलिकति ऊ थियो। अहिले बजेट भाषणबाट आजै देखेको छ, यसको सिम्टम्स देखेको छ। लगभग अब मान्छेमा इन्भेस्ट गर्दाखेरि उचित मुनाफा पाइन्छ भन्ने कि एक खालको वातावरण बनिसकेको छ। अब लाग्छ यसको पहिलाको अवस्था नरहला,
बजेटले गर्दाखेरि चाहिँ सकारात्मक प्रभाव बजारमा परेको छ।
सकारात्मक प्रभाव एकदम ढुक्क छौँ। लगभग अब हामीले नै इन्भेस्ट बढाइराखेका छौँ, पहिलाको अनुपातमा अलिक ग्रो गर्दैछौँ। जस अब आशावादी छौँ हामी।
बजेटमा अझै के के कुराहरू समेटिदिएदेखि चाहिँ अति उत्तम हुन्थ्यो भन्ने कुराहरू लागिरहेछ यहाँलाई?
अब एकैचोटि उथल पुथलै हुने भन्ने कुरा चाहिँ त्यति नेपालको कन्टेक्स्टमा त्यति छैन। धेरै कुराहरू अपडेट भइरहेको छ, सुधार छ। पहिला विगतमा यसको पास्ट हिस्ट्री हेर्दा पनि धेरै सङ्घर्ष, आइपिओ हाल्नुपर्ने, लाइन बसेर एक दिन एउटा फर्म फिलअप गर्नलाई दिनभरि बिताउनु पर्थ्यो। अहिले घरमै बसी बसी हामी यसको सबै इन्डिकेटरहरू हेर्न सक्छौँ। घरमै बसेर नै आइपिओ एफपिओहरू भर्न सक्छौँ। त्यो भएर धेरै सहज छ। धेरै आम लगानीकर्ताहरू नि अब यसको पहुँचमा हुनुहुन्छ विगतको अनुपातमा।
2076-77 सालको बजेट सार्वजनिक भएको छ। पुँजी बजारलाई पनि केही कुराहरू समेटिएका छन्। As a investor, as a broker, पुँजी बजारको लागि, क्यापिटल मार्केटको लागि बजेटमा सार्वजनिक गरिएका कुराहरू चाहिँ कतिको उत्साहजनक र सन्तोषजनक?
समग्र रूपमा हेर्दाखेरि अब चाहिँ अहिलेको अवस्थामा केही कुराहरू पुँजी बजारलाई सम्बोधन गरिएको देखिन्छ, राम्रो कुरा छ। किनभने अब लगानीकर्ताले आवाज पाउने गरी केही चाहिँ सम्बोधन गरेको देखिन्छ अहिले, राम्रो छ। समग्रमा हेर्दा सकारात्मक छ। अब हेरौँ, अब यसको कार्यान्वयन हुन्छ, कार्यान्वयन भइसकेपछि झन् बढी उत्साह लगानीकर्ता झन् बढी उत्साह हुन्छ जस्तो लाग्छ मलाई।
जस्तै बजेटमा र भाषणमा आउने कतिपय कुराहरू त्यही पक्षलाई कार्यान्वयन गर्दाखेरि चुनौतीको विषय पनि हुन्छ, यहाँले पनि भनिसक्नुभयो। चुनौती चाहिँ के कस्ता कुरामा गाह्रो हुन्छ जस्तो देख्नुभएको छ?
चुनौती अब अहिलेको जुन चाहिँ पुँजी बजारको लागि आएका जुन विशेष कुराहरू छन् त्यसमा त मैले खासै चुनौती देखाएको छैन। किनभने त्यो पहिला पनि भएका कुरा बिचमा अब परिस्थितिवश अब परिवर्तन नगरेर फेरि पहिलाको जस्तै अवस्थामा छ। चुनौती त्यस्तो छ जस्तो लाग्दैन, किनभने सोच विचार गरेर चाहिँ यो इम्प्लिमेन्टेसन हुन्छ भन्ने हिसाबले नै यो कार्यान्वयनमा आउँछ भन्ने हिसाबले नै यो चाहिँ बजेट आएको जस्तो देखिन्छ मैले देख्दाखेरि अवस्थामा, स्पेसली यो पुँजी बजारको केसमा चाहिँ। त्यो भएर चाहिँ कार्यान्वयन हुन्छ जस्तो मैले चाहिँ एकदम म विश्वस्त छु यो कुरामा चाहिँ।
अहिले भनौँ न हामी भित्र दीपशिखामा छौँ, यहाँकै कार्यालयमा छौँ। यहाँ हेर्दाखेरि पनि लगानीकर्ताहरू निकै नै बजेटले गर्दा उत्साहित भएको र आजको कारोबार पनि नेप्से परिसूचकसँगै कारोबारमा पनि उत्साह वृद्धि नै भएको देख्यौँ हामीले।
एकदमै एकदमै
अनि जस्तो यहाँ एज अ ब्रोकर यो लगानीकर्ताहरूको लागि धेरै राम्रो भयो कि ब्रोकरहरूको लागि चाहिँ के छ यहाँको समीक्षा चाहिँ?
होइन, लगानीकर्ताको लागि त एकदमै राम्रो छ, किनभने लगानीकर्तालाई त सिधै सम्बोधन गरिएको देखिन्छ होइन।
हजुर।
अब हामीहरू ब्रोकर भनेको लगानीकर्ताको खुसीमा खुसी हुने हो। लगानीकर्ता खुसी हुँदाखेरि ब्रोकर अभियसली अब लगानीकर्ताले आफ्नो चाहिँ ब्रोकर हाउसमा आएका लगानीकर्ताले नाफा कमाउँदा र नाफा कमाउँदाखेरि जुन लगानीकर्तामा हाँसो हुन्छ त्यो हाँसोमा चाहिँ ब्रोकरको आत्मसन्तुष्टि हुने हो भने हामी पक्कै पनि खुसी हुन्छौँ। लगानीकर्ता चाहिँ खुसी हुँदा हामी त पक्कै पनि खुसी हुन्छौँ। लगानीकर्ता निराश भए पनि हामीलाई पनि दुःख लाग्छ। आज जुन एक्साइटमेन्ट बढेको छ, जुन मैले पनि विचार गरेँ,
आजको कारोबार कस्तो छ त यहाँलाई? इन्भेस्टरहरूको के कस्तो विचार राखिराख्नु भएको छ उहाँहरूले?
इन्भेस्टरहरू एक्साइटेड छन्, अब चाहिँ राम्रो हुन्छ, चाहिँ सरकारले केही गर्यो, सम्बोधन गर्यो भन्ने कुरामा चाहिँ लगानीकर्ताहरूको एकदमै चाहिँ एकदम कुरा भइरहेको छ। म पनि एकछिन त्यहाँ ड्यासमा गएर यसो बुझ्ने प्रयास गरिरहेको थिएँ। एक्साइटेड छन्, ह्याप्पी छन् उनीहरू, कारोबार गरिरहेछन्, जोस जाँगर चाहिँ पलाएको छ होइन। अब यो कायम रहन्छ जस्तो मैले विश्वास मानेको छु।
दीर्घकालीन हुन्छ भन्ने सोच्नु भएको छ।
दीर्घकालीन हुन्छ भन्ने मैले चाहिँ विश्वास राखेको छु त्यो कुरा चाहिँ।
जस्तो ब्रोकरका पनि त कतिपय समस्या होलान्, यहाँहरूले चाहिँ यो कुराहरू चाहिँ समावेश गरिदिएदेखि चाहिँ अझ राम्रो हुने थियो भन्ने केही कुरा सोच्नु भएको छ कि छैन?
अब हाम्रो समस्याहरू त अब मुख्यतः समस्याहरू त लगभग अब हामी भनौँ न कुरा हुँदै जाँदाखेरि पनि अब हुने समस्या समाधान हुने कुराहरू छ, भइहाल्छन्, त्यो ठुलो कुरो छैन। अब बजेटमै आएरै मात्रै हुने भन्ने कुरा होइन। अब भोलि अब चाहिँ भनौँ हामीले अब गएर यसो यसो छ भनेर भन्दाखेरि पनि कुरा कतिपय कुराहरू कुरैबाट भनौँ वार्तैबाट पनि हुने कुराहरू धेरै छन्। त्यो कुराहरू समाधान भइ नै हाल्छन्। तर मुख्यतः अहिले चाहिँ के थियो भने लगानीकर्ताहरूको जुन उत्साह बढाउनु पर्ने थियो त्यो उत्साह बढाएको चाहिँ मैले पाएको छु। ब्रोकरहरूको अवस्था, ब्रोकरहरू शाखा विस्तार, हामी शाखा विस्तार गरिराखेका छौँ होइन।
अब शाखा विस्तार पनि गरिराख्नु भएको छ यहाँले।
हामीलाई बिजनेस स्कोप त अब अभियसली अब हामी व्यावसायिक इन्टिटी हौँ होइन, संस्था हौँ। अब व्यापार हाम्रो धेरैभन्दा धेरै होस् र हाम्रो सेक्टर चाहिँ धेरैभन्दा धेरै हामीले चाहिँ छुन पाऊँ, यो त हाम्रो मुख्य चाहना नै हो होइन। अब त्यो चाहिँ हाम्रो अब चाहना हो। अब त्यो चाहिँ हामी कुरा गर्दैछौँ। अब यो त भनौँ अब सर्ट यसमा चाहिँ अब यो आउला भनौँ, अब सबै क्षेत्रमा हामी जान पाएदेखि हाम्रो व्यावसायिक दायरा पनि बढ्छ होइन, व्यवसाय पनि बढ्छ। त्यो त एकदम, किनभने म एउटा व्यावसायिक संस्थाको एउटा चाहिँ यो कुर्सीमा बसिसकेका नाताले पक्कै पनि मलाई त्यस्तो के लाग्छ भने धेरै ठाउँमा चाहिँ हामी जान पायौँ भने त्यो त राम्रो हुन्छ। त्यसको लागि क्यापेबल पनि छन् ब्रोकरहरू।
जस्तो शाखा विस्तार गरी पनि राख्नु भएको छ एकतिर भने अर्कोतिर ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिनुपर्छ है भनेर एउटा क्राइटेरिया पनि छुट्याएको छ। के छ यसको बिचमा चाहिँ धारणा?
हजुर, त्यसमा विस्तृत रूपमा अध्ययन हुनुपर्छ। ल्याउँदाखेरि कति फाइदा छ, नल्याउँदाखेरि कति फाइदा छ होइन। यो एउटा बहसको विषय हो, यसलाई बहसको विषय बनाउनुपर्छ जस्तो मलाई लाग्छ। किनभने अब विज्ञहरूसँग पनि सोध्नुपर्छ जस्तो मलाई लाग्छ होइन। अब ब्याङ्कलाई दिँदा अहिले के हुन्छ, ब्याङ्कलाई नदिँदा के हुन्छ, किनभने एक लेभलको बहस चाहिँ सुरु भइसकेको अवस्था हो। अब यसमा चाहिँ कसो हुन्छ भने अब ब्याङ्कलाई ल्याउनै हुँदैन अथवा ल्याउनु हुन्छ मैले भन्नुभन्दा पनि यसलाई विस्तृत अझ बहस गरेर यसलाई ल्याइयो भने यो अलि परिपक्व हुन्छ जस्तो मैले मान्दछु।
तथापि सेयर बजारमा बजेटपछि चमक आउने लगानीकर्ताको अपेक्षा विपरीत बजार पछिल्लो समय निरन्तर जसो घटिरहेको छ, जसको परिणामस्वरूप लगानीकर्ता यतिखेर निराश भएका छन्। पुँजी बजार मैत्री बजेट आए पनि बैंकहरूमा तरलताको कमी र ब्याजदर नघटेसम्म सेयर बजारले गति नलिने हो कि भन्ने लगानीकर्ताको भनाइ छ। गैर आवासीय नेपालीहरूलाई पुँजी बजारमा ल्याउने सपना यस आर्थिक वर्षमा पूरा हुने सम्भावना बलियो बनेको छ। बजेटमा गैर आवासीय नेपालीलाई पुँजी बजारमा लगानी गर्ने बाटो खोल्ने कुरा दोहोरिएकाले मात्रै होइन, अर्थ मन्त्रालयले गठन गरेको अध्ययन समितिले यस सम्बन्धी स्पष्ट प्रावधानको सिफारिस गरेको सन्दर्भमा नयाँ मौद्रिक नीतिले गैर आवासीय नेपालीलाई स्वागत गर्ने पक्का भएको छ। कार्यान्वयन तहमा सरकार पनि भएकाले यस विषयले असारभित्रैमा ठोस आकार लिनेमा लगानीकर्ता ढुक्क रहेका छन्। बजारमा सक्रिय रहेका अल्पकालीन लगानीकर्ताहरूले बढेको बजारमा मुनाफा सुनिश्चित गर्ने क्रियाकलापलाई तीव्रता दिँदा बजारमा नकारात्मक दबाव पर्न गई बजार तल गए पनि यसलाई बजारको स्वाभाविक प्रवृत्तिकै रूपमा लिनुपर्ने लगानीकर्ताको भनाइ छ। बजारको अवस्था, पछिल्लो समय बजारको अवस्था कस्तो देखिराख्नु भएको छ?
बजारमा पछिल्लो समय राम्रा अपर्च्युनिटीहरू बन्दै गइरहेका छन्। त्यसमा पनि अघिल्लो पटक सरकारले लिएको नीति अथवा बजेटले एक खालको लगानीकर्तामा पार्ने प्रभाव चाहिँ नकारात्मक जस्तो थियो भने अहिले ती कुराहरू सबै सकारात्मक बन्दै गएका छन्। बजेटले पनि राम्रो सम्बोधन गरे जस्तो लाग्छ हामी लगानीकर्ताको दृष्टिकोणले हेर्दाखेरि। अहिले बजारमा थोरै समस्या भनेको क्यासको लिक्विडिटीको अलिकति क्राइसिस भएको कारणले सहज रूपमा क्लाइन्टहरूले लोन लिन नसकेको अवस्था अथवा पाए पनि ब्याज महँगो भएको, यी कुराले गर्दा केही समय बजार अलिक जति राम्रा न्युजहरू आए पनि बढ्न सकेको छैन। तर यो चाहिँ अत्यन्तै लगानी गर्नको लागि चाहिँ अत्यन्तै सुन्दर अवसर हो भन्ने मलाई लाग्छ। र हामी सबैले लगानी गर्नका लागि कसरी रणनीति बनाएर लगानी गर्ने, फन्डको कसरी म्यानेजमेन्ट गर्ने र अलिकति दीर्घकालसम्मका लागि लगानी गर्ने कन्सेप्टहरू लगानीकर्ताहरू प्रवेश गर्ने चाहिँ अत्यन्तै उपयुक्त समय हो भन्ने लाग्छ।
यहाँको भनाइअनुसार चाहिँ घटेको बेलामा लगानी गर्यो भने चाहिँ राम्रो, दीर्घकालको लागि राम्रो हुन्छ भन्न खोज्नुभएको।
हजुर, प्रतिफल पनि राम्रो आउँछ। र बजेटले मान्छेलाई एउटा कन्फ्युजन के थियो भने लगानीकर्तालाई बजेटमा फेरि पनि क्यापिटल गेन ट्याक्सहरूको कुरा, अरू राइट सेयर बोनस सेयरको इस्यु पोहोर पनि निस्किएको थियो, त्यसको ट्याक्स क्यालकुलेसनको विधि कस्तो प्रकारको आउँछ, त्यसले फेरि पनि बजारलाई असर गर्ने हो कि, अर्थमन्त्रीप्रति अलिकति लगानीकर्ताहरू झस्किएको नेगेटिभ पो हुन्छ कि भन्ने थियो। तर अर्थमन्त्रीले एकदमै न्याय गर्नुभएको छ अथवा सरकारले यो पटक राम्रो गरिआएको छ। अब हामीलाई चाहिँ त्यत्र अरू जोखिमका कुराहरू लगानीकर्तालाई केही पनि छैन र ब्याङ्कहरूमा फन्ड चाहिँ अलिक सहज हुन थाल्ने बित्तिकै बजारले एउटा ठुलो गति लिइहाल्छ र सबै कम्पनीको आम्दानीको दृष्टिकोणले प्रतिफल प्राप्त गर्ने बेला पनि भएको छ र राम्रो कमाइ भइराखेकोले इपिएसहरू कम्पनीको सबैको बढेको छ र अब लास्ट क्वार्टरको रिपोर्ट आउँदा त्यो पनि अझै पोजिटिभै भएर आउँछ। त्यसले गर्दा उनीहरूले लगानीकर्तालाई प्रतिफल दिने क्षमता पनि एकदमै बढेको छ। त्यसकारण अहिले लगानी गर्ने लगानीकर्ताले एक वर्ष कुर्नु नै नपरी 2-3 महिनाको पिरियडमा राम्रो प्रतिफल प्राप्त गर्ने अवसर पनि छँदैछ र अन्य बजार पनि बियर स्ट्यान्डको लगभग चक्र पुरा भएको भन्ने लगानीकर्ताहरूको निष्कर्ष छ। हाम्रो पनि बुझाइ त्यही छ अहिले। अब क्रमिक रूपमा बजार बढ्दै जाने हो, लगानी गर्नलाई अत्यन्तै सुन्दर समय छ। अब 200-300 अङ्क यो बिचको पिरियडमा बढ्ला र त्यस पछाडि फेरि बजारले चाहिँ अर्को साललाई एउटा राम्रै गति लिन्छ।
र अब बजार जाँदाखेरि पहिलाको इन्डेक्सहरूलाई चाहिँ बिट गरेर माथि नै जान्छ, 3000 हाराहारी इन्डेक्स पुग्छ 1-2 वर्ष 3 वर्षको पिरियडमा भन्ने खालको क्यालकुलेसन हाम्रो छ।
यहाँले पनि भनिसक्नुभयो कि 2076-77 सालको बजेटले पुँजी बजारलाई एउटा राम्रो गति दिन सक्ने बुँदाहरू समेटिएका छन्, यहाँले उल्लेख गरिसक्नु भएको छ। तथापि अहिले यही हिजो आजकै कुरा गर्दाखेरि पनि त्यति धेरै लगानीकर्ता मैत्री वातावरण बनाइदिँदा पनि लगानीकर्ताहरू अलिकति पछिल्लो समय निराश देखिएका हुन् कि बजारले पनि खासै गति लिन सकेको छैन, के लाग्छ यहाँलाई?
हजुर, यसमा चाहिँ सानो अब अलिकति माइक्रो एनालाइसिस पनि गर्नु जरुरी छ जस्तो मलाई लाग्छ। हुन चाहिँ लगानीकर्ताहरूको नेपालमा अघि पनि भने चाँडो समयमा प्रफिट बुक गर्ने र छिटो पैसा कमाइहाल्ने प्रवृत्ति अहिले पनि नेपालको पुँजी बजारमा देखिन्छ, त्यो हाबी छ। तर त्यसमा चाहिँ आफ्नो पहुँच बढी भएका व्यक्तिहरूले, अब ठ्याक्कै यही व्यक्ति भनेर तोक्न त मिलेन, तर त्यस्ता प्रकारका व्यक्तिहरूले चाहिँ बजारमा बजेटमा केही न केही कुरा आउँछ, रिस्क लिनपर्छ एकचोटि भनेर आफूसँग पैसा नभई नभई पनि बजारमा चाहिँ सेयर किनेको स्थिति देखियो। र त्यसलाई चाहिँ अब छोटो समयमा 2-3 दिनको पिरियडमा 30-34 अङ्क बढेको पनि थियो बजेट आएको भोलिपल्ट।
हजुर।
त्यो बढ्दाखेरि हतारमा ती आफ्नो पैसा बेगरका किन्ने व्यक्तिहरूले प्रफिट बुक गर्न खोज्दा हतारिँदा र धेरै सेलिङको प्रेसर आउँदाखेरि बजारमा यो अवस्था भएको होला जस्तो मलाई लाग्छ। र यो रिभाइभ हुनलाई अब 2-3 दिनभित्रमै बजार चाहिँ पोजिटिभ वेमा पक्कै पनि जान्छ। आजै मात्रै पनि राष्ट्र ब्याङ्कले 15 अर्बको चाहिँ रिपो जारी गर्ने भनेको छ। त्यो भनेको अन्तर ब्याङ्क ब्याज दरहरू बढ्यो, किनभने अस्ति मङ्सिरमा चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ अन्तर ब्याङ्किङ सापट्टि लिएको पैसालाई सिसिडीमा गणना गर्नु नपर्ने, सिसिडी मिलाउन पाउने भन्ने कुरा गरेको थियो। त्यसले गर्दाखेरि अन्तर ब्याङ्किङ सापट्टि चाहिँ पैसा नभएपछि धेरै बढ्यो, सिसिडी मेन्टेन गर्नलाई जसको क्रस हुन लागेको थियो लिँदाखेरि चाहिँ ब्याजदर अन्तर ब्याङ्किङको पनि 7% पुग्यो अहिले बढेर।
हजुर। हजुर।
त्यसलाई कन्ट्रोल गर्नका लागि चाहिँ राष्ट्र ब्याङ्कले फेरि 15 अर्ब बजारमा पैसा जारी गरेको छ। त्यो भनेको सिआरआर चाहिँ ब्याङ्कहरूले जम्मा गर्नुपर्ने पैसा त्यो समायोजन गर्न पनि मिल्छ। त्यसले गर्दा पनि बजारमा जुन एक खालको सङ्कट अन्तर ब्याङ्किङ ब्याजदर बढेर अन्य ब्याजदरलाई पनि असर गरेको छ, त्यो कुरा पनि कन्ट्रोल हुँदै जाला र केही समय पश्चात बजार चाहिँ पोजिटिभ वेमा जान्छ। र अब पक्कै पनि लगानीकर्ताले फेरि पछुताउनु अब लगानी गरेर पर्दैन, तर लगानी गर्ने लगानीकर्ताले कम्पनीहरूको स्ट्याटसदेखि लिएर ब्यालेन्स सिट सबै अध्ययन गरेर कुन कम्पनीमा लगानी गर्दा कति रिटर्न आउँछ भन्ने कुरालाई क्यालकुलेसन गरेर सही तरिकाले केही समय होल्ड गर्ने गरी लगानी गर्ने हो भने बजारमा फेरि पनि दुर्घटना हुन्छ होला जस्तो लाग्दैन।
भनेपछि यहाँको भनाइअनुसार बियरिस ट्रेन्ड पनि सकियो।
हामीलाई त्यस्तै लाग्छ। एक खालको लगानीकर्ताहरूले अहिले विश्लेषण गर्ने र सबै आम लगानीकर्ताको बुझाइ पनि त्यो रहेको छ। र अब बजेटमा पनि अहिले नेगेटिभ कुराहरू, अब मोनिटरी पोलिसी आउँदैछ, मोनिटरीमा नेगेटिभ आउने टाइपको त्यस्तो केही थियो भने लगानीकर्तालाई एक खालको त्रास हुन्थ्यो, त्यसले केही समय बियर स्ट्यान्डलाई फेरि पछाडि धकेल्न सक्थ्यो, तर त्यो सम्भावना अब देखिँदैन। अब मोनिटरी पोलिसीमा आउँदा कमर्सियल ब्याङ्कहरूलाई घटाउनुपर्छ, बिग मर्जरको कुरा लगानीकर्ताहरूको पक्षमा छ, चाहेको कुरा, र वित्तीय क्षेत्रमा पनि जुन सङ्कट पैदा भएको थियो त्यसलाई पनि हल गर्ने खालकै छ। त्यसले गर्दा त्यो अति आवश्यकीय पनि बनाएको थियो। अब त्यो चाहिँ त्यसका लागि केही खाका बनेर कसरी मर्ज गर्ने, फोर्सफुल मर्ज हो कि कुन टाइपले गर्ने भन्ने खाकाहरू मोनिटरी पोलिसीमा समावेश भएर आउलान्। अब इन्सुरेन्स कम्पनीहरूको पनि त्यो कुरा पक्कै आउँछ, अस्ति बजेटमा खुलाइसकेको छ।
हजुर।
त्यही कुराले गर्दा त्यो दुईवटा कुराले पोजिटिभ पारिहाल्छ। त्यस पछाडि रह्यो हाइड्रोहरूको कुरा। अहिले नेपालमा जुन व्यापार घाटा बढेर चाहिँ एकदमै चुलिएको छ, यसले पनि सङ्कट पैदा गरेको छ वित्तीय क्षेत्रमा। यो व्यापार घाटा कम गर्नलाई चाहिँ यहाँबाट पैसा निर्यात हुने, बाहिरबाट आयात गर्ने चिजहरूको कटौती गर्नुको विकल्प छैन सरकारसँग। त्यो भनेको चाहिँ तपाईँको अब फ्युलमा र भेहिकलमा नै असाध्यै ठुलो पैसा यहाँबाट पुँजी बाहिर गइरहेको हुन्छ, त्यसलाई रोक्नु पर्यो।
गइरहन्छ। हजुर।
त्यसलाई रोक्ने भनेको एक मात्रै विकल्प यहाँ हाइड्रोलाई गभर्मेन्टले प्रमोट गरेर हाइड्रोलाई नै डेभलप गरेर बिजुली सबैभन्दा चाँडो सबैभन्दा बढी उत्पादन गरेर त्यसमार्फत रोक्नुपर्छ।
लगानीकर्ताहरूको हाइड्रोमा अलिक विश्वास नभएको जस्तो पनि छ, किन होला, के लाग्छ यहाँलाई?
यो हाइड्रोमा दुई तिनवटा कुरा छन्, यो मैले पहिला पनि भनेको थिएँ। जस्तो हाइड्रोमा चाहिँ अहिले पनि लगानीकर्तालाई विश्वास नहुनुको कारण चाहिँ नियमन गर्ने निकाय पहिलो कुरो कमजोरी, किनभने यत्रो ठुलो पुँजी लगानी गरिएको छ, हाइड्रो नै राज्यको अहिले जिडिपीमा ठुलो योगदान गर्ने ठाउँमा पुगिसकेको छ। यस्तो क्षेत्रलाई चाहिँ राज्यले हाइड्रोलाई मात्रै हेर्ने, मोनिटरिङ गर्ने एउटा निकाय चाहिन्छ। त्यो अघिल्लो वर्ष
यो चाहिँ पछिल्लो समय लगानीकर्ताको माग पनि रहेको छ।
माग पनि छ र बनाउन चाहिँ खोजेको छ जलविद्युत विकास बोर्ड आयोजना के भनेर, तर यसले हिजो अस्ति भर्खरै पनि अब हाइड्रोले चाहिँ आइपिओ निकाल्दा पनि उसँग स्वीकृति लिनुपर्ने भन्ने कुरा छ बोर्डसँग।
बोर्डसँग।
अब यो बोर्डलाई चाहिँ फुल फेजमा अहिले जुन ब्याङ्कहरूलाई हेर्ने राष्ट्र ब्याङ्क छ, बिमाहरूलाई हेर्ने बिमा समिति छ, यो टाइपको बनाएर यसलाई पावरफुल बनाइनुपर्छ र योसँग चाहिँ स्वीकृति नलिकन हाइड्रो कम्पनीहरूले केही पनि गर्न नपाउने र सेयर लिस्टिङ गर्ने अब धितोपत्र बोर्डसँगको प्रक्रिया छँदैछ, त्यतापट्टि जाने र यसको चाहिँ लगानी गर्ने रियल लगानीकर्ता जो प्रमोटर छन्, प्रमोटरको पनि होल्डिङ सेयरको होल्डिङ चाहिँ पिरियड चाहिँ बढाउनुपर्छ भन्ने लाग्छ। किनभने 3 वर्षको होल्डिङ पिरियड छ, 3 वर्षभित्रमा प्रमोटर पनि सबै पब्लिक हुने हुँदा लगानीकर्ता रियल लगानीकर्ता जसले लगानी गरेको थियो कम्पनीको गार्जियन नै सेयर सबै बेचेर मार्केटमा प्रफिट गरेर अर्को कम्पनी खोल्न हिँड्ने प्रवृत्तिले हाइड्रोमा ठुलो चुनौती सृजना गरेको छ।
अह, उहुँ,
यो चुनौतीलाई अन्त्य गर्नको लागि चाहिँ अब कम्तीमा ब्याङ्क बिमामा जस्तै प्रमोटरहरूको सेयर चाहिँ 5-10 वर्षको लागि होल्डिङ गराइदिने भने उनीहरूले त्यो कम्पनीलाई न्याय गर्छन्, माया गर्छन् र कम्पनीले चाहिँ अझ बढी रिटर्न दिन सक्छ र लगानीकर्ताको एक खालको निराशालाई पनि अन्त्य भएर जान्छ।
उहुँ, उहुँ,
यो दुईवटा काम मात्रै गरिदिने हो भने हाइड्रोको डिमान्ड र हाइड्रोलाई प्रायोरिटीमा राज्यले राख्नुको त विकल्प कुनै छँदै छैन, राख्नै पर्छ।
उहुँ, अह,
किनभने यहाँको व्यापार घाटादेखि लिएर हरेक कुरालाई चाहिँ सपोर्ट गर्ने भनेको अहिले एक मात्रै हाइड्रो छ।
उहुँ,
यसलाई त्यस कारण राज्यले त प्रायोरिटीमा राख्छ र यो दुईवटा काम गरिदिने हो भने हाइड्रोमा लगानी गर्ने व्यक्तिहरूको भविष्य एकदमै उज्जवल छ।
उहुँ, उहुँ,
अहिले तिनै कुराहरूले गर्दा चाहिँ लगानीकर्तालाई अलि आश्वस्त हुन नसकेको देखिन्छ, तर पनि हाइड्रोमा चाहिँ एकदमै राम्रो अवसर छ, 1-2 वर्ष होल्ड गर्नुपर्ने चाहिँ हुनसक्छ।
अह। यहाँहरूको आफ्नै पनि इन्भेस्टमेन्ट कम्पनी छ भनेर अघि पनि हामीले कुरा गऱ्यौँ।
हजुर।
जस्तो यहाँहरूले चाहिँ कुन कुन सेक्टरमा लगानी गर्दाखेरिले चाहिँ हामीले चाहिँ उच्चतम प्रतिफल प्राप्त गर्छौँ भन्ने कसरी छनौट चाहिँ गर्नुहुन्छ?
अब हामीले कम्पनी सेलेक्सनको एउटा प्रक्रिया हुन्छ, निश्चित एउटा टिम बनाइन्छ, त्यो टिमभित्र रहेर हामीले कसले कम्पनी कुन कम्पनी खरिद गर्ने र कति पुँजी यसमा इन्भेस्ट गर्ने भन्ने एउटा क्यालकुलेसन गरिन्छ। अब एज ए होल समग्र इन्भेस्टमेन्टको पोर्टफोलियो होइन कि पुँजी बजारकै मात्रै पोर्टफोलियो हामीले निर्माण गर्छौँ।
उहुँ,
त्यसमा भनेको ब्याङ्कहरू पर्छ, इन्सुरेन्स कम्पनीहरू पर्छ, हाइड्रो पर्छ, होटल पर्छ र अन्य कम्पनीहरू पर्छन्।
उहुँ,
ती अन्य कम्पनीमा कसरी लगानी गर्ने र यसभित्र चाहिँ हामीले सर्ट टर्म पिरियडको लागि ट्रेडिङ कति एमाउन्टको गर्ने र लङ टर्मको लागि इन्भेस्टमेन्ट कति गर्ने भन्ने कुरालाई डिक्लेयर गर्छौँ, छुट्याउँछौँ र त्यो टाइपमा चाहिँ हामी इन्भेस्टमेन्ट गर्छौँ।
उहुँ, अह, अह, छुट्याउनुहुन्छ। अह, अह, उहुँ,
त्यसो गर्दाखेरि हामीले कम्तीमा पनि अब चाहिँ पहिला जति जे जे भए पनि अब ट्रेडिङको जुन एक खालको जम्मै व्यक्तिहरूको लगानी गर्ने मान्छेको चाहिँ जस्तो सुकै कम्पनी भए पनि 5 रुपियाँ 10 रुपियाँ प्रफिट चाहिँ हुनुपर्छ भनेर गाइडेड भएर इन्भेस्ट गर्नुभन्दा पनि हामीले चाहिँ कम्पनीको स्ट्याटस, ब्यालेन्स सिट सबै कुरा हेरेर यसले कति इन्कम दिन सक्छ, यसको क्यापेसिटी के हो भन्ने कुरालाई अध्ययन गरेर इन्भेस्ट गर्ने हो भने कोही पनि लगानीकर्ता पछुताउनु पनि पर्दैन।
उहुँ, अह, उहुँ, उहुँ, उहुँ,
र मार्केटमा पनि यसरी चाहिँ पोजिटिभ कुराहरू आउँदा पनि जुन घटेर चाहिँ मूल्य घाटामा सेयर बिक्री गर्नुपर्ने, लगानीकर्तालाई जोखिम बढेको छ, त्यो जोखिमको पनि अन्त्य हुन्छ।
उहुँ, उहुँ।
र
जस्तो मैले भन्न खोजेको कुरा जस्तो यहाँहरूले कम्पनी छनौट त ब्यालेन्स सिटहरू सबै थोक हेरेरै गर्नुहुन्छ होला, तर जस्तो कुनै सेक्टर हाइड्रोमा, लघुवित्तमा, ब्याङ्किङ सेक्टरमा पनि हो, त्यसरी पनि छरेर गर्नुहुन्छ होला नि है?
हजुर हजुर त्यसै गरी गर्छौँ। त्यसरी चाहिँ हामी कसरी गर्छौँ भने म भन्दै थिएँ, जस्तो हामीले ब्याङ्कलाई अहिले जस्तो ब्याङ्कमा अलि बढी सम्भावना देखियो भने ब्याङ्कहरूको कमाइ पनि राम्रो छ, किन ब्याजदर बढेर उच्च भयो, धेरै माथि ब्याजदर गएपछि कम्पनीहरूले रिटर्न राम्रो गर्ने भए र त्यसमा पनि फोर्सफुल मर्जको कुरा आउँदैछ।
उहुँ, उहुँ, उहुँ,
त्यो भनेको हाम्रो बुझाइमा अब कस्तो खाका आउँछ, राइट सेयर नदिकन कम्पनी एक आपसमा किन्ने एक्वायर गर्नु पऱ्यो कि मर्जै हुनु पऱ्यो भन्ने टाइपको आउँछ।
उहुँ, उहुँ,
सङ्ख्या घटाउने भनेर तोकिएको पनि छ, 14वटाको ब्याङ्कमा झार्ने भनेको छ।
आहा, आहा,
त्यो हुँदाखेरि चाहिँ के हुन्छ भने जस्तो एउटा ब्याङ्कले अहिले जस्तो अपरेसन कस्ट जुन आइरहेको छ, सिओलाई दिनुपर्ने, घर भाडाहरू तिर्नुपर्ने, त्यो एउटा त्यो अहिले जुन जुन मर्ज हुन लागेका दुई तिनवटा ब्याङ्क छन्, सँगै सँगै वल्लो पल्लो बिल्डिङमा शाखा छ, त्यसलाई एउटै बनाइयो।
उहुँ, उहुँ,
त्यसो हुँदाखेरि ती कस्ट पनि मिनिमाइज भए, अपरेसन कस्टहरू पनि घटेर गए।
उहुँ,
त्यो घट्नु भनेको लगानीकर्तालाई रिटर्न बढ्नु हो होइन।
उहुँ,
यस्ता कुराले गर्दा ब्याङ्कमा अलि बढी सम्भावना छ कि भनेर हामीले चाहिँ ब्याङ्कमा अलि बढी, जस्तो तपाईँको हामीसँग 1 करोड रुपियाँ पुँजी छ भने हामीले 30 देखि 40 लाख अराउन्डमा चाहिँ ब्याङ्कमा इन्भेस्टमेन्ट गर्ने।
उहुँ, आहा,
अब ब्याङ्कका सेलेक्सन गर्ने त अघि भनिहालेँ मैले होइन, अनि तिनै कम्पनीहरूभित्र हामी रहेर सेलेक्सन गर्ने भयौँ।
उहुँ,
अनि त्यसदेखि बाँकी रहेको 30%देखि 20%सम्म अराउन्डमा चाहिँ त्यो चाहिँ हामीले त्यो 30देखि 20% अराउन्डको चाहिँ हामीले अब इन्सुरेन्स कम्पनीहरू किन्ने भयौँ।
उहुँ, उहुँ,
अब जस्तो लघुवित्तलाई 10देखि 15%सम्म जाने भयौँ, हाइड्रोलाई 20% एभभ, 20% एभभ जति हाइड्रोलाई गर्ने गरी गर्नुपर्ने हुन्छ।
उहुँ, उहुँ।
त्यसले हामीले चाहिँ पोर्टफोलियो बनाउँदाखेरि त्यसरी काम गर्ने गरेका छौँ।
यहाँहरूले अघि पनि भनिसक्नुभयो, जस्तो हामीले कुनै पनि इन्भेस्टमेन्ट कम्पनीबाट चाहिँ पुँजीहरू चाहिँ विभिन्न सेक्टरमा छरेर गर्छौँ भनेर भन्नुभयो।
हजुर।
यस्तो गर्दाखेरि चाहिँ साना लगानीकर्ताहरूलाई चाहिँ अलिक असर पर्ने हुन्छ कि हुँदैन, कस्तो हुन्छ?
अब यसलाई चाहिँ हामीले कसरी इन्भेस्ट गर्ने र त्यो कम्पनी अथवा त्यो टिमको टिमको सोचाइमा पनि डिफ्रेन्ट हुन्छ।
उहुँ,
कसैले चाहिँ मार्केटमा आफूले चाहिँ त्यसलाई मार्केटिङ गर्ने, मूल्य बढाउने, अनावश्यक रूपमा चलखेल गर्ने अनि आफूसँग भएको सेयर सेल गरिदिने र त्यो चाहिँ पब्लिकको हातमा, अब तपाईँले भने जस्तो साना लगानीकर्ताको हातमा पुग्ने र उनीहरू फस्ने, त्यस्तो प्रवृत्ति पनि नेपालको पुँजी बजारमा नदेखिएको होइन, देखिएकै छ।
हजुर।
तर अहिले चाहिँ के छ भन्नुहुन्छ भने यो अनलाइन भइसकेपछि सबैको पहुँच, हिजो हामीले निश्चित ब्रोकरहरूलाई फोनमा सोधेर अनि कति रुपियाँमा किन्ने मान्छे छ, कति रुपियाँमा बेच्ने मान्छे छ, मार्केट डेप्थ हामीले हेर्न मिल्दैन थियो। अहिले डेप्थ पनि हामी हेर्छौँ र अर्डर पनि हामी आफै राख्न सक्छौँ। एउटा सामान्य लगानीकर्ताले पनि त्यो गर्न सक्छ। त्यसको पहुँचमा अब आइसकेका पनि छ, नआइसकेको भए पनि बिस्तारै आइसकिन्छ। त्यसो भइसकेपछि के हुँदो रहेछ भन्नुहुन्छ भने हामीले गर्ने डिसिजनको चाहिँ अग्रिम सूचना ब्रोकर कहाँ पुग्थ्यो हिजो।
हजुर।
जस्तो मैले आज सेयर किन्दैछु है भनेपछि हिजैदेखि ब्रोकरलाई फोन गर्थेँ, भोलि मैले सेयर किन्नु छ, यति एमाउन्ट मसँग छ, यति यति किन्दैछु भनेपछि धेरै लगानीकर्ताले यसै गरी फोन गरेपछि ब्रोकरलाई आज डिमान्ड बढ्छ भन्ने कुरो अलरेडी थाहा हुन्थ्यो। त्यो कारणले उनीहरूले पनि पहिला सेयर किन्न खोज्थे होइन, अथवा ब्रोकरै मात्रै नभनौँ, सूचना पहिला पाउने व्यक्तिहरूले त्यो भन्थ्यो भने आज त पब्लिकका हातमा सबै अथोरिटी छ। बाइङ सेलिङ म आफै मोबाइलबाट घरमा बसेर डिभाइस, मेरो आफ्नो डिभाइस युज गरेर गर्न सक्छु भनेपछि ब्रोकरलाई पनि थाहा हुँदैन कि मैले कति बेला किन्छु कति बेला बेच्छु। जब किनिसकिन्छ अनि बेचिसकिन्छ बल्ल थाहा हुन्छ। त्यसमा मार्केट चाहिँ यो फुल फेजमा अनलाइन भइसकेपछि आफै अटोमेटिक चलेपछि कसैलाई असर गर्दैन। अघि तपाईँले गरेको क्वेसन जहाँ रह्यो त्यहाँ अलिकति साना लगानीकर्तालाई अहिले असर गर्न सक्ला, तर भोलिका दिनमा यो हुँदैन। त्यसै कारणले हामी बजारको भविष्य छ भनेको कारण पनि र अरू कुराहरू पनि पोजिटिभ नीतिगत रूपमा सुधार भएको कारणले बजारमा चाहिँ अहिले लगानी राम्रो अध्ययन गरेर लगानी गर्ने मान्छेले धेरै नभए पनि अहिले कम्तीमा 1 करोड इन्भेस्ट गर्ने मान्छेले अबको 3 वर्ष पछाडि कम्तीमा 3 करोड रुपियाँ पैसा राम्रा कम्पनीमा इन्भेस्ट गर्ने भने बनाउन सकिन्छ भन्ने हाम्रो चाहिँ आकलन छ अहिलेको।
मोनिटरी पोलिसी आउँदैछ, साउनतिर नै आउँदैछ।
हजुर हजुर
अब क्यापिटल मार्केटहरूको लागि चाहिँ के कुरा समेटिदियो भने चाहिँ अझ हाम्रो सेक्टर राम्रो हुन्छ?
हजुर। अब मोनिटरीमा जस्तो अस्ति अब मोनिटरी मेन त बजेटलाई कार्यान्वयन गर्ने दृष्टिकोणले नै आउने गर्छ होइन, त्यसैसँग रिलेटेड भएर आउँछ। तर पनि मोनिटरीमा अब स्पष्ट खाका के चाहियो भने अस्ति कमर्सियल ब्याङ्कहरूको सङ्ख्या 14वटामा घटाइनेछ, मर्ज फोर गरिनेछ, बिग मर्जरको कुरो समेटिएको छ।
बिग मर्ज, हजुर।
त्यसमा जस्तो सरकारी टाइपका ब्याङ्कहरू कृषि विकास, नेपाल ब्याङ्क लिमिटेड, यिनीहरूलाई चाहिँ वाणिज्य ब्याङ्क, यिनीहरूलाई एउटै बनाउने टाइपको सरकारबाटै पहल भएर यो एउटा म्यासेज त्यति बेलासम्म आयो भने त्यो पनि पोजिटिभ हुन्छ। त्यसदेखि बाँकी रहेका ग्रुप मिल्ने ब्याङ्कहरूलाई भनिन्छ, जुन खालको सञ्चालक समितिहरूको टिम मिल्छ तिनीहरूलाई चाहिँ फोर्सफुल मर्ज भनेको जसरी कि एक्वायर गर्नुपर्ने कि चाहिँ मर्ज गर्नै पर्ने खालको बाध्यात्मककारी कतिसम्म मिल्छ कानुनले, त्यो राष्ट्र ब्याङ्कले त्यसलाई अध्ययन गरेर त्यो एक खालको फोर्सफुल आओस् भन्ने लगानीकर्तादेखि लिएर एउटा वित्तीय क्षेत्रसम्म सबै बुझेका मान्छेको सबैको त्यो चाहना छ, त्यो समेटियोस् भन्ने लाग्छ। अर्को लघुवित्तहरूदेखि लिएर हाइड्रोको कुरा, हाइड्रोको अब मोनिटरीमा पनि समेटियोस् धेरै कुरा, अथवा गभर्मेन्टले पनि बनाउला होइन। यी कुरालाई हाइड्रोको अघि मैले दुईवटा कुरा राखेँ, ती कुरा चाहिँ जस्तो एउटा चाहिँ प्रमोटरहरूको होल्डिङ पिरियडलाई बढाउनु पर्यो र अर्को चाहिँ लगानीकर्ताले आफू रिटर्न खाने पिरियड अहिले जुन हाइड्रोमा 30 वर्ष छ त्यसलाई बढाएर सकिन्छ भने 40सम्म बनाउनु पर्यो, यो गभर्मेन्टले पहल गर्ने कुरा हो होइन। अर्को कुरा चाहिँ हाइड्रोको बोर्ड जुन छ त्यो बोर्डले चाहिँ देशभरि जति पनि हाइड्रोहरू प्रोडक्सन भइरहेका छन् यिनीहरूको टोटल्ली रुल रेगुलेसनको कुराहरू खाका बनाउने र उसँग टोटल्ली हरेक कुराको स्वीकृति लिएर मात्रै काम गर्ने, अहिले ब्याङ्कहरूले राष्ट्र ब्याङ्कसँग लिएको जस्तो यस्तो प्रावधान बनाइने हो भने यो हाइड्रोबाट जुन खालको जोखिम बढ्दै गएको छ यो जोखिमको पनि अन्त्य हुने, लगानीकर्ताले पनि उचित प्रतिफल पाउने र राज्यलाई पनि जिडिपीमा ठुलो योगदान हुने, यी सबै कुराहरूलाई मिलाउनु पर्छ। यी कुरालाई बजेटमा मिल्ने गरी अब कति आएको छ त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा त्यो आओस् र मोनिटरीमा आउँदाखेरि यहाँ समेट्न मिल्ने कुराहरू यो कानुनी रूपमा चाहिँ करेक्सन गर्नुपर्ने कुराहरूलाई सबै एउटा खाका बनाएर आइदिए लगानीकर्ताको लागि एकदमै राम्रो वातावरण बन्थ्यो भन्ने हाम्रो चाहना छ।
यहाँले पछिल्लो समयको मार्केटलाई चाहिँ कसरी बुझ्नु भएको छ र यो मार्केट, क्यापिटल मार्केट अहिले छ नि कस्तो हुनुपर्छ भन्ने चाहिँ यहाँलाई लागेको छ?
अब खासमा पछिल्लो मार्केट त्यही त नेपालको मार्केट सेयर मार्केट त्यति म्याच्योर त होइन, र पनि चाहिँ म्याचुरिटीतिर चाहिँ जाँदै गरे हो।
हजुर।
विभिन्न अभ्यास फ्लक्चुएसन यिनीहरूले र अहिले इन्भेस्टरको जुन लगाव भनौँ न, नम्बर अफ इन्भेस्टमेन्ट जो बढ्दो क्रममा छ यसले र कारोबार जसरी देखिएको छ विगत 2-3 वर्ष अगाडि चाहिँ 5 करोड 10 करोड हाराहारीमा एभरेजमा हुने अहिले 50 माथि एभरेजमै 50 करोड 1 अर्ब त अघिल्लो अघिल्लो हप्ता एभरेजमै भएको थियो।
भएको थियो, हजुर।
त्यसकारण अब म्याचुरिटीको वेमा छ, पूर्ण म्याचुरिटी त होइन। र यही हो डेभलपिङ कन्ट्री, विकासोन्मुख देश को गति यही नै हो।
के के हुनुपर्छ भयो भने चाहिँ अझ बजार म्याच्योर्ड हुन्छ जस्तो लाग्छ यहाँलाई?
अब खासमा कानुन नियम लाई एकदम इम्प्लिमेन्टेसन चाहिँ स्ट्रिक्टली गरिदियो भने नै हो खास। र अवेरनेस जस्तो रिमोट एरिया नेपालमा त धेरै त्यस्तै ब्याकवर्ड नै धेरै छ है, त्यो एरियासम्म सेयर सम्बन्धी अवेरनेस गरियो भने धेरै, किनभने पछिल्लो प्र्याक्टिस भनौँ न, कृषि विकास, यो पछिल्लो अप्पर तामाकोशी, यिनीहरूको आइपिओले धेरै नेपालका धेरै नेपालीहरूलाई चाहिँ नि सेयर बजार सम्बन्धी जानकारी भयो क्या, लगानी गरे।
हो।
जे जति आफूसँग नलेज भए पनि सेयर भनेको राम्रो हो, बढ्छ, यसले रिटर्न दिन्छ भन्ने पोजिटिभ न्युज चाहिँ त्यसरी फैल्यो यही किसिमले। अब यो त एउटा माध्यम भयो, त्यो खुले ठुलो सेयर ठुलो क्वान्टिटीमा भएकोले। अब यस्तै जस्तो गभर्मेन्टलाई के कतिको यसले चाहिँ प्रोफिट दिइरहेको छ, मतलब एउटा पुँजी निर्माणमा कसरी यसले सहयोग पुर्याएको छ, त्यो अनुसारको चाहिँ नि गभर्मेन्टले त्यो कार्यक्रमहरू चाहिँ लागू गरेको छैन।
गभर्मेन्टले अनि बोर्ड नियमनकारी निकायहरूले पनि अवेरनेस सम्बन्धी प्रोग्रामहरू गाउँ गाउँतिर लानु पर्यो, सहर केन्द्रित हुनु भएन भन्ने हो।
हो एकदमै, किनभने खालि काठमाडौँ भनेको छ, खालि जे जे कुराहरू पनि काठमाडौँमा भएपछि सबै हुन्छ, बाहिरतिर चान्सै छैन भन्ने एउटा मेन्टालिटी नेगेटिभ त्यो सोच चाहिँ मान्छेमा छाप परेको छ। त्यसलाई गर्नको लागि यो जुन सङ्घ छ 7वटा हो, यसैलाई आधार बनाएर चाहिँ यस्ता नियम अलि राम्ररी लागू गरिदिएदेखि धेरै राम्रो छ। किनभने एकदमै 1200-1300को इन्डेक्स भनेको धेरै नै तल भनौँ न रिटर्नको हिसाबले इन्भेस्ट गर्ने बेला, र यही बेला अवेरनेस बढाउँदै त्यो त्यहाँ जम्मा भएका पैसा यसमा लगानी गरियो सेयर बजारमा, अर्थात् इनिसियल अफरिङ आइपिओहरूमा चाहिँ गरियो भने समग्र देश जनता सबैको चाहिँ राम्रो हुन्छ।
भविष्य चाहिँ क्यापिटल मार्केटमा रहेको छ। Thank you so much. मौद्रिक नीति पनि असार 15 अगाडि नै आउने र त्यसमा गैर आवासीय नेपालीको पुँजी लगानीको नीतिगत व्यवस्था हुने विश्वासिलो आधार छ। त्यसैगरी आगामी आर्थिक वर्षको बजेट 2076-77 मा संसदमा प्रस्तुत भएपछि सेयर बजारमा प्राकृतिक व्यक्तिलाई लाग्दै आएको पुँजीगत लाभकर 7.5%बाट 5%मा अर्थात् पुरानै अवस्थामा झारिँदा सबैतिरबाट स्वागत भएको छ। बजेट स्वागत योग्य नै भए तापनि आशातीत रूपमा भने कारोबार नभएको र लगानीकर्ता यो समयमा पर्ख र हेरकै स्थितिमा देखिएको ब्रोकरको भनाइ छ।
बजेट आउनुभन्दा अगाडि जतिको अलिक बढी टर्नओभर देखिएको थियो। बजेट आइसकेपछि जुन आशातीत रूपमा कारोबार हुनुपर्ने हो त्यति चाहिँ कारोबार छैन, तर स्मुथली चलिरहेकै छ बजार। बजार आफ्नो गतिमा चलेकै छ भन्नु पऱ्यो होइन। कारोबार भोल्युम चाहिँ विगत दुई चारवटा कारोबार चाहिँ अलिक कम भएको छ। अलि दिन अगाडि 1 अर्बभन्दा माथिको कारोबार थियो।
हो।
अहिले यो पछाडि अहिले धेरै जसो लगानीकर्ताहरू वेट एन्ड सीमा जस्तो देखिन्छ होइन। त्यो कारणले गर्दा चाहिँ अलिकति कारोबारमा अलि शिथिलता आयो जस्तो लाग्छ।
यहाँले बजेटको कुरा जोड्नुभयो, जस्तै बजेट कस्तो आउँछ भन्ने एउटा लगानीकर्ताहरूको आशा अपेक्षा अनुरूप नै बजेट आएको छ होइन। बजेट आउँदा पनि बजेट पछिका कारोबारहरूमा यहाँले भने जस्तै अलिकति चमक नभएको जस्तो, कारोबार कम भएको जस्तो पनि देखिएको छ। बजेट लगत्तै त बजारमा कारोबार कम र नेप्से परिसूचक पनि भोलिपल्ट त बढेको थियो होइन। तथापि यो समयमा चाहिँ किन बढ्न सकेन त? बजेट त पुँजी बजार मैत्री, लगानीकर्ता मैत्री नै बनेको छ, के भयो त, के देख्नु भएको छ यहाँले?
होइन, यस्तो छ, बजेट आशा गरे अनुरूप नै आएको हो होइन। यसरी बजेटमा तपाईँहरूले पत्रपत्रिकाहरूमा हेर्दा पनि लगभग सबैले स्वागतै गरेको देखिन्छ, स्वागतयोग्य नै देखिन्छ।
हो।
मेन कुरो अहिले मार्केटमा अलिकति अब यो मार्केट भनेको डाइरेक्ट तपाईँको लिक्विडिटीसँग पनि रिलेटेड हुने भएको कारणले गर्दा र अब यो अहिले यो अचारमा अब अचार अगाडि त्यति धेरै ब्याङ्क वित्तीय संस्थाले लोन एक्सपान्सन पनि नगरेको, लोन पनि नदिएको, त्यो कारणले गर्दा अब कस्टमरहरू अलिकति पर्चेजिङ क्यापासिटी अलिकति कम भएको हो कि एउटा।
हो।
अर्को चाहिँ अब यतिखेर चाहिँ अब खासै अब डिभिडेन्डहरू पनि अब सबै बाँडेर भ्याइसकेको अवस्था पनि हो।
अनि विगतमा जस्तै योचोटि पनि लास्ट इयरमा 2-3 वर्षको अगाडिको एक्सपिरियन्स हेर्दा पनि तपाईँको यो वैशाखमा अलिकति तल मुभमेन्ट हुने, जेठदेखि फेरि अलिकति स्लो भएको ट्रेन्ड देखिन्थ्यो। त्यो कारणले गर्दा अझै पनि लगानीकर्ताहरूमा अलिक कन्फिडेन्स कम भएको हो कि, किनकि विगतको प्रवृत्ति दोहोरिने हो कि भन्ने हिसाबले गर्दा पनि अलिकति कारोबार कम भएको हो जस्तो लाग्छ।
जस्तो बजेटमा आउँदाखेरि लगानीकर्ताहरू हौसिएका थिए भनेर अघि नै हामीले पनि भन्यौँ, त्यस पछाडि लगानीकर्ता मैत्री बजेट आउँदा आउँदै पनि उहाँहरूले कारोबार नगर्नु चाहिँ तरलता ब्याजदर नै हो त? जस्तो यतिखेर त जस्तो बजार घटेको बेलामा त अझ यही समय हो भनेर कतिपयले भनी पनि राख्नु भएको हुन्छ नि त, उहाँहरू चाहिँ कस्तो बेच्नलाई नै पर्खिराख्नु भएको हुन्छ कि अलि किन्नलाई नै कुरिराख्नु भएको हुन्छ, कस्तो हुन्छ?
त्यस्तै लाग्छ हामीलाई चाहिँ। होइन, यस्तो हुँदो रहेछ। अब हाम्रो देशमा हुन त इन्टरनेसनल पनि लगभग त्यस्तै नै हो। बजार अलिकति मुभमेन्ट भन्छौँ हामी त्यसलाई चाहिँ, बजार धेरै अब तलमाथि तलमाथि धेरै हुँदाखेरि चाहिँ अलिकति भनौँ न किन्न आउने मान्छेले पनि बेच्ने, बेच्न आउने मान्छेले किन्ने, अथवा 500 किता किन्छु भन्नेले 1000 किन्ने, 1000 किन्नेले 2000 किन्ने, त्यसले गर्दा बजार मुभमेन्ट अलिक बढी भएर टर्नओभर बढी हुँदो रहेछ। अब जब मार्केटमा अब बजार अलि स्टेबल किसिमको देखियो भने चाहिँ भनौँ न विगत 4-5 दिनको हेऱ्यो भने नि बजारमा त्यो 2-4 अङ्कको तलमाथि छ, त्यस्तो धेरै गिरावट पनि आएको छैन, बढोत्तरी पनि छैन। त्यसले गर्दा चाहिँ अलिकति कस्टमरहरू चाहिँ वेट एन्ड सीमै बेच्नेले पनि अहिले तुरुन्तै बेच्न नचाहेको, किन्नेले पनि अझै घट्छ कि भन्ने हिसाबले गरेको कारणले गर्दा अलिकति कारोबार रकम चाहिँ कम भएको हो।
अह। अह। अह।
र बजार बजेटको कारणले बजारमा त्यस्तो किसिमको नेगेटिभ इफेक्ट परे जस्तो चाहिँ हामीलाई चाहिँ लाग्दैन, पोजिटिभ नै इफेक्ट परेको छ।
अह।
अब जस्तो क्यापिटल गेन ट्याक्सको कुराहरू भयो, के हुने कसो हुने भन्ने कुराहरू थियो, अब त्यो चाहिँ लगभग क्लियर फाइनलै भइसकेपछि त अब सजिलो पनि भयो।
अह।
प्यान पनि अब प्यानको कुराहरूमा पनि दर्ता हुने भन्ने कुरामा पनि अब लगानीकर्ताहरू कन्भिन्स हुँदैछन् होइन। अब 5 लाखभन्दा माथिको कारोबारमा त्यो पनि एकचोटिको कारोबारमा मात्रै हुने भन्ने कुराले गर्दा त्यसले चाहिँ खासै असर पारेको होइन। अब अहिले चाहिँ अब मोनिटरी पोलिसीलाई अब अलिकति वाच गर्ने हिसाबले कुरिरहेको अवस्था पनि हुन्छ।
कुरिरहेको पनि हो कि? अह।
र मेन चाहिँ अब मैले देखेको चाहिँ बजारमा लिक्विडिटी चाहिँ अलिकति असहजै हो कि जस्तो लाग्छ हामीलाई। किनभने कस्टमरले चाहेको बेलामा लोन नपाउने भनेपछि त होइन, अब तपाईँको अहिले पनि हामीहरूले पनि दुई चारवटा ब्याङ्कहरूसँग, ब्याङ्क वित्तीय संस्थाहरूसँग हाम्रो कस्टमरको लागि कुरा गरेको पनि थियौँ।
अह।
गर्दा अब हुन्छ दिन्छु चाहिँ भन्नुहुन्छ, तर पनि अब त्यसरी इम्प्लिमेन्टमा गइसकेको अवस्था चाहिँ छैन क्या। जस्तो मार्जिन लेन्डिङ लिन खोज्ने क्लाइन्टहरूको लागि लोनमा जुन लोन किसिम लोनबाट किन्ने क्लाइन्टहरूको चाहिँ अहिले त्यस्तो क्यापासिटी नदेखिएको कारणले गर्दा अलिकति बजार शिथिलता आएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
अह। अह। जस्तै केही समय अगाडि जस्तो 1881 अङ्कको बजार हुँदाखेरि जुन कारोबार गर्नुभएको थियो लगानीकर्ताहरू, उहाँहरू त पक्कै पनि लसमा त जानुभएको छ। यहाँले त्यस्तो कारोबारीहरू यहाँको अफिसमा चाहिँ त्यस्तो हुनुहुन्छ कि हुनुहुन्न कारोबारी गर्नेहरू?
अनि यस्तो हुँदो रहेछ, अब पर्टिकुलरली एउटै कम्पनीमा अब होल्ड गरेर त्यहीमा मात्रै राखिराख्ने केही लगानीकर्तालाई त लस पनि भएको होला होइन, नत्र अब एउटामा किनेर एउटा सर्टेन प्रफिट खाएर बेच्ने अथवा बुक क्लोज पछाडि डिभिडेन्डहरू खाइसकेर बेच्दा एडजस्टेड प्राइस भएर आएको हुन्छ होइन। त्यो हिसाबले चाहिँ त्यसले धेरै नै अब लस भयो जस्तो त देखिन्न। तर अब के हो भने एकचोटि किन्यो अथवा एउटा पर्टिकुलर कुनै कम्पनी किन्यो, त्यसपछि लस भयो भनेर अब क्विट गरेर अनि छोडिदियो भने चाहिँ अब त्यो त पर्टिकुलर लस नै हुन जान्छ होइन। जस्तो कुनै कम्पनीको सेयर किन्नुभयो तपाईँले, लस भयो, 20% 30% लस भयो, बेचिदिनु भयो, बेचेपछि फेरि टर्नओभर गर्नु भएन, किनबेच गर्नु भएन, यो मार्केटप्रति वास्तै गर्नु भएन भने त तपाईँको त्यो त लस त सिधै लस भइहाल्यो।
अह। अह।
नत्र भने अलिकति डाइभर्सिफाई गरेर इन्भेस्टमेन्ट गर्ने, इन्भेस्टमेन्ट गर्दा दुई तिनवटा कम्पनी, चार पाँचवटा कम्पनी, दुई तिनवटा सेक्टरको मिलाएर गऱ्यो भने अब त्यस्तै हो।
अह।
अब कहिले नाफा पनि हुन्छ, कहिले घाटा पनि हुन्छ, तर वेट गरेर राम्रो कम्पनीमा लगानी गरिराख्यो भने एक दिन त्यो सबै कभर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, हामी यतिखेर ब्रोकर अफिसमा छौँ होइन। हजुरकै अफिसमा हेर्दाखेरि पनि लगानीकर्ताहरूको चाहिँ जस्तो मनोविज्ञान भनौँ न, के कस्तो उहाँहरू के चाहिँ चाहिराख्नु भएको छ त यो बेलामा?
होइन, अहिले अब यस्तो छ, अफिसमा अलि लगानीकर्ताहरूको पहिलाको जस्तो भिडभाड चाप नहुनु त अब एउटा, किनभने अब लगानीकर्तालाई जस्तो हामीहरूले लगभग 300 जना जतिजनालाई हामीले अनलाइनबाटै कारोबार गर्ने सुविधा दिएको छौँ।
अह।
अब मलाई लाग्छ सबै साथी, सबै 50वटै ब्रोकर साथीहरूले त्यो सुविधा दिनुभएको छ।
अह।
त्यसले गर्दाखेरि अब कस्टमर आफै आफ्नो अफिसमा अथवा आफ्नो घरमा अथवा अब अहिले त कस्टमरहरू आफैले छुट्टै किसिमको आफ्नै अफिस डेभलप गर्नेमा पनि त्यो फेसन पनि चलिरहेको छ अहिले।
अह। हो।
अनि त्यो अनुसार आफ्नैमा बसेर त्यसरी कारोबार गरिरहेको हुन्छन् र कतिपय फोन अब त्यहाँबाट मिलेन, केही मिस्टेक भयो, केही भयो भने चाहिँ फोन गर्नुहुन्छ, नभए आफै पनि कारोबार गर्ने भएको हुनाले त्यति भिडभाड चाहिँ कम देखिएको हो होइन। र लगानीकर्ताहरूमा त्यस्तो किसिमको निराश, सेयर बजारप्रति त्यस्तो धेरै नैराश्यता त देखिँदैन, त्यस्तो देखिएको छैन। भविष्य उज्यालै छ भन्नुपर्छ। त्यस्तो धेरै अथवा बजार घट्ला अथवा यस्तो होला भन्ने कुरो चाहिँ त्यस्तो निराश चाहिँ देखिँदैन लगानीकर्ता, त्यस्तो छैन।
त्यो युजर नेम र पासवर्ड लिनेको लगानीकर्ताहरूको सङ्ख्या चाहिँ कस्तो छ?
अनि हाम्रो अफिसमा त अब दुई थरी छन् म्याम। अब एउटा चाहिँ युजर नेम पासवर्ड लिएर कारोबारै गर्ने छन्, अर्को चाहिँ अब वान टाइम त कहिले काहीँ मात्रै सेयर भर्ने अथवा वान टाइम आइपिओ भर्नेहरूले पनि अब यो नलियो भने भर्न नपाइने हो कि भन्ने किसिमको त्यस्तो पनि छ होइन। त्यस्तोहरूलाई हामीले कन्भिन्स गरेर बुझाउने गरेका छौँ। अब तपाईँहरूले लिएपछि खरिद बिक्री गर्नलाई हो र होइन म अनलाइन लिन्छु नै भन्यो भने त अब लिमिट चेकहरू डिपोजिट नगरेकोलाई लिमिट नदिएर अनलाइन चाहिँ हामीले दिएकै छौँ। तर पनि अब केही भनौँ न अहिले लिइरहेको मध्ये मलाई लाग्छ 40-45% जति एक्टिभ ट्रेड छन् हाम्रोमा चाहिँ होइन। अब त्यो हिसाबले चाहिँ अब दुईवटा, एउटा चाहिँ अब सबै जनमानसमा नबुझाइसकिएको हो कि होइन, अझै बुझिसकेका छैनन् एउटा। अनि अर्को अलिकति जस्तो अब अहिले अब कस्टमरले आफैले गर्दा अलिकति वान स्टेप रिस्क चाहिँ हाई भयो, जस्तो बाई हुनुपर्ने ठाउँमा सेल भयो, सेल हुने ठाउँमा बाई भयो। अनि अब हाम्रो यहाँ फेरि क्लोज आउट पर्छ, क्लोज आउट पऱ्यो भने 20% पेनाल्टीको कुराहरू छ। अब त्यसमा चाहिँ अब उनीहरूले मिस्टेकले गरे पनि जे गरे पनि करेक्सन गर्ने भन्ने कुरा हामीलाई अप्सन छैन र अरू अप्सन मार्केट पनि छैन। त्यो विभिन्न कारणले गर्दा अलिकति रिक्सी चाहिँ छ। अब त्यो रिक्सी हुँदा हुँदै पनि अब अलिकति तपाईँको अब यो प्रविधिसँग मेल खाने, प्रविधिसँग फ्रेन्डली युज टु हुने क्लाइन्टहरूले चाहिँ चलाएको देखिन्छ।
युज टु हुने।
अब कतिपय ठुलै कारोबार गर्ने, भोल्युमै कारोबार गर्ने कस्टमरहरू पनि त्यो प्रविधिमा त्यति युज टु नहुने क्लाइन्टले चाहिँ यो लिनुभन्दा बरु ब्रोकरलाई फोन गर्ने भनेर हामीलाई कतिपय फोन आइरहेको पनि हुन्छ होइन। तर उहाँहरूलाई हामीले अब कहिलेकाहीँ इमर्जेन्सी पर्छ के पर्छ हाम्रो फोनमा लाग्न सक्छ भनेर लिई त राख्नुहोस्, कारोबार गर्न तपाईँलाई अप्ठ्यारो हो भने हामीलाई नै फोन गर्दा हुन्छ, तर लिँदा चाहिँ लिनुहोस् भनेर हामीले चाहिँ त्यसरी कन्भिन्स गर्ने गरेका छौँ।
अनि जस्तो अलिकति मैले कारोबार रकमको कुरामा जोड्न चाहेँ, पछिल्लो समय कारोबार रकम घटेको छ। केही यही समयमा पनि, यही हप्ताको बिचमा पनि कारोबार रकम 1 अर्ब 52 करोड माथिको पनि भएको थियो होइन। तथापि कारोबार रकम घट्दाखेरि ब्रोकरहरूलाई चाहिँ केही असर पर्छ कि पर्दैन होला?
होइन, कारोबार रकम त निश्चय नै अब बजार बढ्दा अथवा घट्दा हामीहरूलाई त नम्बर अफ ट्रान्जेक्सन कति हुन्छ, भोल्युम कति हुन्छ त्यो अनुसार हुने हो। किनभने हामीले अब त्यहाँबाट आएको कारोबार एमाउन्टको आधारमा अब कमिसनको पर्सेन्ट अनुसार कमिसन पाउने हो। अब त्यो कमिसनमा अब हाम्रो सबै खर्चहरू कटाएर, अफिस एडमिनिस्ट्रेसन कटाएर कम्पनीको पर्फर्मेन्स देखिने हो। त्यसमा पक्कै पनि कारोबार भोल्युम घट्यो भने त डाइरेक्टली असर गरिहाल्छ, हामीलाई पनि असर गर्छ। अब हामीले तिर्नुपर्ने हाम्रो नियामक निकाय अब नेप्से धितोपत्र बोर्डलाई नै असर गर्छ र एज अ गभर्मेन्टलाई ट्याक्स तिर्दा गभर्मेन्टको पनि ट्याक्सको पनि कुरा हुन्छ होइन। त्यो भएर बजारमा कारोबार भोल्युम घट्दा चाहिँ सबै निकायलाई नै असर गर्छ त्यो इन्डिभिजुअल, तर सबभन्दा बढी असर चाहिँ ब्रोकरलाई नै गर्छ, किनकि हाम्रो त व्यापार बिजनेस नै यही नै हो। र अब कस्टमरले आएको रकममा हामीले पाउने नियमअनुसार पाउने कमिसनमा त्यसैमा अब हामीले चल्नुपर्ने हुन्छ। अब कारोबार रकम नै कम भयो भने त कमिसन एमाउन्ट पनि कम हुन्छ, जसले गर्दा अफिस सञ्चालनमा कठिनाइ हुन्छ। त्यो कारणले गर्दा असर पर्छ।
अब मोनिटरी पोलिसी आउँदैछ, असार साउनभित्रमै ल्याउँछ होला। अब के कुराहरू चाहिँ समेटिदियो भने चाहिँ नेपालको क्यापिटल मार्केट चाहिँ यहाँले बढ्ने देख्नु भएको छ, बढ्ने सुधार हुने भनौँ न?
होइन, मोनेटरी पोलिसी त अब यस्तो छ, बजेटलाई अब हेल्प हुने किसिमको मोनेटरी पोलिसी आउने हो। अब इन्डिभिजुअल्ली अब त्यस्तो अब यही भनेर भन्नुभन्दा पनि अब बजेटकोलाई हेल्प हुने प्लस अब भनौँ न अहिलेको अब जति इस्युहरू आइरहेका छन् यी नयाँ इस्युहरू, नयाँ किसिमको इस्युहरू सबैलाई एड्रेस गरेर मोनेटरी पोलिसी आइदिँदा बेटर हो। अब हामीले यही नै आइदिनुपर्छ भनेर भन्नुभन्दा पनि समय सापेक्ष र इम्प्लिमेन्ट गर्न सक्ने किसिमको होइन, अब जस्तो हल्लाको भरमा त्यस्तो किसिमको अथवा कुनै एक्सपेरिमेन्ट गर्नको लागि भन्नुभन्दा पनि त्यसको नतिजा के आउँछ अथवा त्यसले कस्तो किसिमको इम्प्याक्ट पार्छ त्यो कुराहरूलाई अलिक बढी एनालाइसिस गरेर त्यस्तो किसिमको आइदिँदाखेरि चाहिँ बेटर हुन्छ। किनकि अब हाम्रो कतिपय कुराहरू नियामक निकायले पनि अब तपाईँ एक्सपेरिमेन्टको रूपमा राखिदिँदाखेरि भोलि त्यसको इफेक्ट चाहिँ ब्याड पऱ्यो भने त बिग्रिसकेपछि सच्याउन त सकिँदैन होइन। त्यस कारणले गर्दा पोलिसीले आउँदा पोलिसी आउने निकायबाट चाहिँ सबै कुराको अनुसन्धान गरेर त्यसको इफेक्ट पोजिटिभ नेगेटिभ इफेक्ट के के पर्छ त्यो सबै कुराहरू एनालाइसिस गरेर मात्रै आओस् भन्ने चाहिँ हामीहरूको चाहना छ।
सरकार गठन पश्चात आएको विभिन्न अभिव्यक्ति तथा बजेट अघि उठान गरिएको बोनस र राइट सेयरको पुँजीगत लाभको गणना विषयले बोनस र राइट सेयर सहित सम्बन्धित व्यक्तिले धारणा गरेको सेयरको लाभ कर आधार मूल्यको गणना विधि भारित औसतमा गरिने भनेर बजेटमै व्यवस्था गरेर लगानीकर्ता आश्वस्त रहेका छन्। यी सबै कुराले बजारप्रति बजेट तथा सरकार सकारात्मक भएको महसुस गरी बजारले सकारात्मक प्रतिक्रिया देखाएको छ। बजेटमा गरिएको व्यवस्थाले बजारले केही वृद्धि हासिल गरे पनि त्यो टिकाउ हुन भने अहिलेसम्म यो समयमा सकेको छैन। कार्यक्रम बुल्स एन्ड बियर्सको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन।